सही हो गाइस, बाटो बवाल बनाइसकेको रहेछ यहाँ होइन, अनि हामीलाई थाहै थिएन कि। आहा भ्यू हेर्न भ्यू, आहा चलाउन नि मजा कै, सडक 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 बाटो छ यस्तो ताल होइन, बर्खामा त बनाउँछन् होइन बाटो पनि। अनि
मलाई ल्याइदिनु अर्को हप्ता मलाई।
so hello everyone, it's me Dev vlog. I hope तपाईँहरू सबैजना सन्चै नै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन, हामी पनि एकदम सन्चै छौँ। अनि आज धेरै पछि हामी चाहिँ कहाँ जाँदैछौँ भनेर थाहा पाइसक्नु भयो होला। अनि हामी चाहिँ आज घर जाँदैछौँ है, हस्की लिएर हाम्रो। अनि हामी साथ तिनजना छौँ क्या अहिले आज चाहिँ, अनि भाइ प्लस हस्की प्लस म छु क्या, तिनजना छौँ आज। अनि आज घर जाँदैछौँ, अनि यसलाई घरमा लिएर जाँदैछौँ हामीले। सो उसलाई घरमै लान्छु राख्ने होला आज, अब किनकि ठुलो भइसकेको छ होइन, ठुलो भइसकेको छ, अनि उसलाई घरमै छोड्नुपर्छ लाग्छ जबसम्म लाग्छ कि अब यहाँ हेर्ने मान्छे भएन होइन। अब हामीहरू अफिस जानु परिहाल्यो, अनि उसलाई चाहिँ टक्क घरमा छोडेर अनि हामी आज आउँछौँ है त। अनि अहिले यतिखेर चाहिँ टक्क टाइममा 9 बजिया छ, अनि हामी यतिखेर बानेश्वर आइपुगेका छौँ अनि जाँदैछौँ हामी। धेरै पछि खुल्ला भइरहेछ, पानी परेको छैन आज, घाम लागिरहेछ टक्क लाएर होइन, धेरै पछि नै। अनि खोइ के थाहा अब मौसमको र के के को भर हुँदैन भन्थ्यो होइन, त्यही होला। अब छिनको छिनै पानी मौसम बदलिहाल्छ, अनि पानी पर्न बेर लाउँदैन। पानी पऱ्यो भने चाहिँ तनाव छ, भिजिन्छ नि त, सो अनि नमजा लाग्छ नि त। सो अहिलेसम्म चाहिँ अब पानी पर्ने छाटकाट छैन, अब पर्न सक्छ, नपरे हुन्छ होइन। अब गएर हामी घर गएर अनि हामी फर्किनुपर्छ नि त। सो त्यही हो गाइज। अनि के छ खबर तपाईँहरूको? धेरै पछि आएको छु होइन, अनि अस्तिको पढि कहीँ गइएन पानी परेर, पानी परेको कारणले कहीँ जान पाइएन। सो अब अपडेट त गर्नेछौँ सकेसम्म चाहिँ होइन, अब नसकेपछि त के गर्नु र होइन। लगभग घर नगएको चाहिँ 2 महिना भएन, हँ 2 महिना हुन हुन लागेछ लगभग, आएको छैन, हुन हुन लागेछ, केही छैन। ल हामी जाँदैछौँ है त, हामी बिचमा भेट्नेछौँ फेरि। अब अस्ति त्यत्रो यार दुई दुईवटा बस होइन त्रिशुलीमा खस्या छ भन्ने न्युज आएको थियो होइन, कति नराम्रो लाग्छ त्यस्तो सुन्दाखेरि, न्युज सुन्दाखेरि। आमामा नेपालको हालत यस्तो छ क्या, त्यो नाइट बस चलाउनु दिनु नहुन्थ्यो खासमा चाहिँ। अब खै के हो के हो सिस्टमै के हो के हो थाहा छैन है। अनि यो नाइट बस चाहिँ चलाउनु नदिनु पर्ने हो। अनि त्यस्तो 65 जना चाहिँ मान्छे गायब भने होइन, 65 जना गायब भने होइन, 65 जना गायब भनेको छ। अनि यता नेताहरू चाहिँ पारा हेर न, कुर्सीको ध्याउना छ। त्यस्तो हुन्छ त, जनता त्यस्तो मरिरहेछ होइन, अनि यता सरकार चाहिँ होइन यस्तो छ्या, कस्तो कस्तो चाहिँ कुइया सरकार छ भने हाम्रो होइन। त्यस्तो यदि राम्रो सरकार हो भने होइन, राम्रो नेताहरू प्रधानमन्त्री हो भने चाहिँ त्यहाँ हेर्नलाई के सहानुभूति दिन जान्थ्यो कि त्यहाँनिर कुर्सी कुरेर बस्थ्यो यार, के भन्ने क्या, सिस्टमै छैन क्या नेपालमा, केही सिस्टमै छैन। त्यस्तो नै सिस्टम हुन्छ, जनता मरिरहेछ, सरकार चाहिँ कुर्सीको ध्याउना छ, कुर्सीकै। त्यो राम्रो लागेन मलाई ठिकै। चोर सरकारहरू चोर भएपछि यस्तै हुन्छ क्या, न त त्यत्रो मान्छे मर्दाखेरि यार, हराउँदाखेरि अझै बस भेटेको थिएन भनेको थियो, त्यत्रो टाइमसम्म बस भेटेको थिएन भनेको थियो, आज भेट्यो बस, बस भेटेको छ, बस भेटेको छैन भन्ने न्युज हुँदा हुँदै पनि उनीहरू चाहिँ कुर्सीकै ध्याउना छ कि, यति कुर्सी कसले पाउला, यो प्रधानमन्त्री को बन्ला, कसरी लुट्न पाउला होइन, त्यही ध्याउना छ चोरहरूलाई, कसरी लुट्ने, कसरी आफू कमाउने होइन, त्यस्तै त होला नि सोच, नत्र किन त्यस्तो हो। नत्र जनता त्यसरी मरिराख्दाखेरि अलिकति सहानुभूति हुँदैन, जे जस्तो भयो तापनि मैले राम्रो पद पाउँछु कि पाउँदिनँ होइन, त्यस्तै मात्र सोच छ, त्यो बाहेक अरू केही छैन। सब सिधाइसके, अझै पनि लुट्न पठाएनन्। बाटो छ यस्तो ताल होइन, बर्खामा त बनाउँछन् होइन बाटो पनि, अनि बनायो छोड्यो, ऊ धुलै धुलो उडेर छ त, बाफ रे बाफ, जनताले कति दुःख पाइरहेछ त्यो केही मतलब छैन, बस आफू कसरी खान पाउने होइन, कसरी आफू माथि चढ्न पाइन्छ त्यही सोध्छ, बस सक्यो। घुस खानेमा कति पर्छ अरे? राम्रो कुराले अगाडि भन्दा नि अब नराम्रो कुराले चाहिँ अगाडि छ है, जे पनि त्यो एउटा चाहिँ मान्नै पर्छ। रेकर्ड छ नि त, राम्रो कुराले त रेकर्ड बनाउन नसके पनि नराम्रो कुराले रेकर्ड बनाउन सकिरह, त्यो एउटा ठिक हो कुरो। त्यो यता बाटो बन्द छ यार, बाटो के हो तहस नहस बनाइरहेको छ यार, आम्मामा के हो? पहिलाको बाटो थियो, बाटो छैन त, खोइ कता हो कुन कता हो अत्तो पत्तो छैन यार।
कहाँबाट पेलेर
उतारे खाल्डो छ नि, त्यही भएर यताबाट आएको थियो पनि। त्यहाँ मुनिको बाटो यस्तो तहस नहस तल देखाएको अस्तिको बाटो त्यहाँको हो नि त, यहाँबाट मुनिको। त्यस्तो हुँदाखेरि यहाँ के बस्छ यार, बाटो बनाउनु मान्छे के बस्छ यस्तो बिजोग हुँदाखेरि पनि क्या। अलिअलि हो र, अनि चान्चुने बाटो हो र त्यो पनि बस कुद्ने बाटो यार, हो के यार, हेरेर बस यार। अहिले हो र त्यो बाटो बिना आमा त्यतिखेरदेखि थियो हौ, हामी उहाँ जाँदाखेरि कति भयो त्यो नगएको?
2 वर्षभन्दा
अझै बाटो बनाएको छैन यार, आमामा के साह्रो हौ। आहा यो हो नि त बाटो यार, अब मजा आउँछ कि बाटो त खतरा भएछ यहाँ है।
मोबाइल मात्रै निकाल्छ माथि।
बाटो त खतरा भएछ त है, मजा आयो आज चलाउन नि त यार। बाटो आम्मा भिडियोमा देखाउन पनि मजा आउँछ नि त यस्तो। ओहो सरर है, कहाँ गएको छ देख्यो भने फिल हुन्छ क्या। सही हो गाइस, बाटो बवाल बनाइसकेको रहेछ यहाँ होइन। अनि हामीलाई थाहै थिएन क्या यहाँ नआएको धेरै भइसक्यो नि त, यो बाटो नयाँ धेरै भइसक्यो। अनि यहाँ यस्तो बवाल बाटो भइसकेको रहेछ, मलाई थाहै थिएन कि। आहा हा हा हा, यो हो नि त यार बाटो भनेको त, यो हो नि त यार। आमामामा कसम चाहिँ यार मलाई त लास्टै मन पऱ्यो त बाटो त। आहा चलाउन नि मजा कै, सडक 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 सडक। बिहानी चोक रे यहाँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइजहरू होइन। यो चाहिँ धुलखेलमा पर्छ होइन, तर बवाल छ बाटो चाहिँ। आहा सही हो यार, सही हो, यस्तो बनाउनुपर्छ नि बाटो भनेर त। आचल भाइ आचल भाइ, बाटो खतरा हो यार। आम्मा
आफ्नो
अब यहाँभन्दा उता बाटो चाहिँ कस्तो छ भन्ने कुरा हो कि।
यहाँहरू त्यस्तै।
त्यहाँसम्म त आम्मामा फिलिली छ त बाटो त यार पुरै। आहा भ्यू हेर्न, भ्यू यही त हो त, आइसक्यो त ठाउँ। सर्लक्क लाएर बसौँ यहाँ, टक्क लाएर होइन आनन्दले। सो गाइस अहिले चाहिँ हामी यहाँ कहाँ अरे के अरे ए हजार सिडी के अरे हजार सिडी ढुङ्गाभन्दा मुनि छौँ हामी होइन। अनि यो पातला खेती के भन्छ यहाँको यो ठाउँलाई। अनि हामी यतिखेर यहाँ आइपुगेका छौँ। लास्ट गर्मी भइरहेछ, पानी पर्ला जस्तो भइरहेछ यतापट्टि, तर छैन आज पानी पर्ला जस्तो भएको छैन। अनि यहाँ छ अनि हाम्रो हस्की त्यहाँ छ, सुसु गरिसकेको छ यहाँ आएर। हाम्रो हस्कीले चाहिँ यहाँ देखा त, यहाँ देखा न, यहाँ देखा हस्की। ओइ यहाँ आइज, हेर त यहाँ कस्तो यार, यसलाई पनि रमाइलो लागिरह होला, घुमेको थिएन नि त यस्तो ठाउँ, आज आइरह। ओइ के आएको त्यसले, ओइ आइज। यहाँको भ्यू देख्न, नजारा देख्न सक्नुहुन्छ तपाईँहरू होइन। सो हामी यहाँ छौँ अहिले, अब जान्छौँ हामी यहाँबाट है त। सो गाइस हामीले अहिले चाहिँ फोटो खिचिसक्यौँ, भिडियो खिचिसक्यौँ। हामीले यहाँबाट यस्तो दामी ठाउँ छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि यस्तो दामी प्लेस छ यार। आमामामा के भनौँ, कस्तो लागिरहेको छ तँलाई?
पुरै हिलो, पुरै हिलो रहेछ।
हाम्रो बाइक यहाँ छ होइन, टक्क लगाएर। खोइ अब ब्याग मारि भन्नु ए यसलाई रमाइलो लागिरहेको छ, मेन त यसलाई रमाइलो लागिरहेको छ, एकदम खुसी भइरहेको छ। यो चक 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 चलिरहेको छ होइन, चक चक चलिरहेको।
हजुर माथि लम्बर
हाम्रो भुन्टी नामो सामी होइन, यहाँ बसिरहेको छ, रमाइरहेको छ पुरै, देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट जान्छौँ, अब सिधै घर जान्छौँ होइन। हामी फोटो भिडियो खिचिसकेका छौँ, जस त्यस्तो राम्रो आइएन, ठिकैवाला आइयो। ल हामी जाँदैछौँ है त। ल यस्तो दामी ठाउँ छ, आमामा के भन्नु तपाईँहरूलाई। कतिको रमाइलो भइरहेको त तँलाई? फ्रेस भएको छैनस् आज?
ए
फ्रेस भएको छैनस्? हँ,
भयो
हुन त घर जाने भएपछि त्यतिकै नै फ्रेस भइहाल्छ होइन, तर यहाँको जुन भ्यू देखेर पनि खुसी फ्रेस भइन्छ क्या यति पनि। हाम्रो सामी चाहिँ अब लाहोर जाँदैछ, उसकै छ सामान, झोलाभरि उसकै सामान छ, लाहोर जाँदैछ नि त होइन।
एक झोलै भयो जाउँ
उसकै सामान मात्र छ एक झोला होइन। अब उसलाई छोड्दैछु नि त घरमा, अनि घरमा छोड्ने भएको कारणले उसकै सामान मात्र बोकेर आउनु परिरहेको छ, झोला ब्यागभरि उसकै सामान मात्र छ।
एक झोलै छ।
कति राम्रो। नमो बुद्ध 1 किलोमिटर यहाँ पहिरो आएछ त है, पहिरो आएछ यहाँ, बाटो तापुङ गरेछ नि। कति राम्रो ठाउँ यार, आफ्नै घर जाँदा पनि कस्तो अनौठो लाग्छ क्या, बाटो देख्दाखेरि अनौठो लाग्छ क्या, अनौठो। राम्रो देखेर क्या, फेरि नराम्रो देखेर होइन, राम्रो देखेर चाहिँ अनौठो लाग्छ। हामी यताबाट आउनु पर्ने, यताबाट आयो। आहा, कति राम्रो ठाउँ यार, आम्मामा। यही ठाउँ अब के अरे के हिउँदमा आउँदाखेरि यही ठाउँ कस्तो नराम्रो देखिन्छ, फुङ्गोबाट डाँडो देखिन्छ होइन। अहिले देख्नु त सबैतिर हरियाली, आमामा यहाँ पहिरो आउँछ। अलि बढी पानी पऱ्यो भने यसरी पहिरो आउँछ। गाह्रो छ हौ, पानी पर्दा नि गाह्रो छ, पानी नपर्दा नि गाह्रो छ। ले बाटो के हो यो? ओए
के राखेको भन्छ नि आमालाई, के राखेको झाप्नेहरू
आमा आएन, हजुरआमा हो, ठ्याट्ट आमा भन्छ त्यसलाई।
आमा भने हजुरआमा भने त्यही त हो।
ए बाटो खत्तम भइहाल्यो यहाँ। ओहो बाटो त यार डेन्जर छ त यार। हँ बाइक जान्छ? ओहो कताबाट जाउँ त म, यताबाट जाउँ। आफ्नो माको झर त झर, बाटो अप्ठ्यारो छ, ऊ लिएर जान छिटो झर, त्यस्तो अप्ठ्यारोको रिस्क लिएर बस्छु भने
अरे यो अनि यो झोला चाहिँ जान्छ होला उताबाट। सबै सकियो
सकिहाल्छ नि। अब त स्योर सक्यो, मेरो जिउभरि लागेन नि। अब कहाँबाट झारौँ त, कहाँबाट झारौँ यसलाई? हँ त्यो छेउबाट जानु हुन्थ्यो, छेउबाट गयो फेरि म त। त्यति साह्रो बिग्रिहाल्छ, पोहोर जस्तो त थिएन त, छैन। पोहोर त त्यो दिवालीमा त कम रिस उठेको थियो। हँ दिवालीमा त कम रिस उठेको थियो। ल ऊ यहाँ रहेछ नि फेरि। कहाँबाट जानु, कहाँबाट जानु? अड्किन गएँ क्या म?
लड्दै लडेन तिनजना हिलो।
मान्छे लड्दैन, बाइक लड्दैन। हँ
ढोचा ढोचा
च्याउ च्याउ काले के छ भाइहरू?
त्यो ल
भाइहरू के छ?
ठिक छ।
दाइ होला है माइक
हजुर
खाना छैन छैन खाना बालकै लैथिएँ।
यो।
टोक्छ भने
ठोरा
गइ ठाउँमा
त्यसमा के त्यो
चेसीपु मटा अरे।
के हो भोटाङ।
वा महाल्याने गोठे भयो हिजो पनि छैन, हिजो पनि कहाँ चाहिँ लाँच र यिनीहरू सोधेँ म। ए उली एउटा हिजो पनि चिज क ल अहिले चाहिँ हामी आइसकेको छ। निनी जानेन जानेन जा। ए क क ठगवानु निनी हजुर। अँ दैजाने होला खाना नि बाबु, मलाई चिने दैजाने होला खाना नि बाबु। ए ठाउँ छुट्टी दिउँ भन्छन् फेरि। कस्तो लाग्यो त? हँ,
आलु
राम्रो लागेन?
किन ल्याउनु पर्यो कुकुर यस्तो है? आँखै खाइरहेको के खान्छ त्यसलाई त।
ल अब हामी एकछिन भेट्छौँ, अहिलेलाई चाहिँ टक। मम्मीले चाहिँ यहाँ नुहाइदिनु हुँदै हुनुहुन्छ यहाँ हाम्रो हस्कीलाई। भागिहाल्यो।
यहाँ पानी
पर भएको छैन, खोजिहाल्यो है त्यत्रो महँगो।
नापुङ्ग छ नाप बाजे नापुङ्ग छ।
अहिले छराक्क गर्नुपर्छ सबै।
बन्द गर, बन्द गर।
कति सानो छ हेर्न, कति सानो छ, स्याल जस्तो, बिरालो जस्तो।
तपाईँ
भयो स्याम्पू है।
पुग्यो, निस्क्यो।
पानी हालिदिने, नुहाइदिने।
लु सुरार माथि तान्न।
कति सानो हेर्न, त्यो कान पनि ल्याफ्र्याक्क छैन।
त्यो पानी फाल्दा भयो छोरा, कसले डुबायो अब। चुपै छ भयो अब, भयो भने।
मैले अर्को हप्ता मलाई
के ल्याइदिनु फेरि भन् त,
मोबाइल मोबाइल।
के ल्याइदिनु, के ल्याइदिनु रे, के ल्याइदिनु, के ल्याइदिनु रे? खा। ओइ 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 भुन्टी,
ओइ बाई बाई
त्यसलाई वास्तै छैन, के को बाई बाई।
गएँ अब, अर्कोचोटि भेट्छु अब।
मम्मी प्यारो भइसक्यो अब त। ल भङ्ग गयो बुढो। ओइ ओइ झन्डै पाल्ना फुलो खसेन त्यो। त्यो नि आउनु लाग्यो क्या। ऊ त्यसले धेरै राख्यो, त्यसले टोक्छ। पहिला नजिक लग्यो अनि त्यसपछि छोड, अहिले फेरि घाल्ना कुरो गरिदिएको टोकिन्छ। Bye bye. ऊ यहाँ बसेर कुरेर हेरिरह। Bye bye.
हेर्दै हेर्नु के को हेर्नु उहाँ झनै त्यहाँबाट पाल्ना पनि खसायो त्यसले त्यो। ओहो बाटो चिप्लो यार, आम्मामा।
छैन कि
छैन
भएन भयो भन्नुभयो झिम्रो।
हे गर्मी छ, गर्मी। पानी पर्छ भने धन्न पानी परेन, पानी चाहिँ, तर गर्मी चाहिँ वाइल्ड छ यार। ल हामीले चाहिँ हस्की छोडेर आइसकेका छौँ घरमा होइन। कस्तो लागेको छ हस्की छोडेर तँलाई? हस्की छोडेर कस्तो लागिरहेको तँलाई? हँ हुन त अन्त छोडा होइन, आफ्नै घरमा छोड्यो हो, तैपनि के हुने हो र होइन? अरू घरमा छोड्यो भने चाहिँ लास्टै माया लाग्छ होला है। अब आफ्नै घरमा छोड्यो केही छैन, भेट्न चाहिँ आउनुपर्छ। तर अब काठमाडौँमा चाहिँ हल्का शून्य हुन्छ होला, हस्की भएपछि हल्का मिलाएको थियो, घुलमिल भइथ्यो होइन। के रुइस त? हँ थ्यात्तेरिका के छिर्यो आँखामा?
मम्मी त हस्ती मारेर नरिकन बसेको नभए रुन्थ्यो होला।
मम्मी चाहिँ सबभन्दा बढी मम्मी खुसी हुनुभयो हस्की देखेर। अब आज चाहिँ खुसी हुनुभयो। अब त्यसले फोन गर्न थालेपछि चाहिँ के भन्ने हो, कस्तो आँखामा के छिर्यो, के गर्ने हुन्छ कि रिसाउनु हुन्छ होला। थ्याट एक गियरै लाउनु पऱ्यो लास्टकै बाटो त।
बाइक चलाउँदा हुन्छ यहाँ
मलाई यो बाटो चाहिँ सबभन्दा मन नपर्ने बाटो चाहिँ यस्तो के, यो ढुङ्गा ओछ्याएको बाटो चाहिँ सबभन्दा मन नपर्ने बाटो त्यो हो। तर फेरि त्यो ढुङ्गा ओछ्याएन भने पनि बग्छ, चढ्दैन बाइक। अब त ढुङ्गा ओछ्यायो भने पनि घाम ल्याङ्डा खुल्लु हुन्छ। अन्त आमै कसरी लाने, कसरी कसरी कसरी, how is possible?
जाँदैन, झर्छ होला कि झर्नुपर्छ।
हँ चढ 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 चढ, कतै भित्रबाट लानु, भित्ताबाट भित्ताबाट यता छेउबाट चाहिँ अब हँ क हटाउने आएर त मैले यताको हाम्रो गाउँको मात्रै गएको मलाई भनेर डर लाग्दो रहेछ त्यत्रो मान्छेको अहिले बाइक चलाउँदाखेरि। मैले यहाँको बनाउँछु भन्दा मैले त ओहो धन्न लडेन यार, धन्न लडे। ल है त हामी चाहिँ फर्किसक्यौँ, अब हाम्रो गाउँबाट फर्किसक्यौँ। अब के भन्नु, अब हस्की छोडेर आयौँ, अरू पनि त्यस्तै हो, खासै बोल्न आएको छैन मलाई। ल जा, खाल्डो पनि हालियो, खाल्डो पनि हाल्यो, लडाइयो। ए लडाइन के अरे, कहाँ लडायो भने ठ्याट मजा आइरहेको नि त तँलाई। हँ अब चाहिँ महिनै पछि घर आउनुपर्छ यार है। हामी 2-3 महिनाको एकचोटि आइरहेको थियौँ, तर अब चाहिँ अस्ति एकचोटि त के 6 महिना पछि आएको रेकर्ड पनि छ है, त्यसको रेकर्ड पनि छ क्या।
5 महिना कि 6 महिना
त यस्तो नजिक भएर पनि यस्तो गर्ने हो त, हामी किन त्यस्तो भएको होला है, त्यस्तो हुँदैन। अबदेखि चाहिँ महिनामा एकचोटि चाहिँ दुईचोटि कि त एकचोटि चाहिँ आउनु पऱ्यो जसरी नै, मेरो धारणा चाहिँ त्यही हो। ए नजिक भएर नि यस्तो गर्ने क्या, विदेश भयो भने त के हुन्थ्यो होला हाम्रो। नजिक भएर नि त्यो
5-6 महिना अगाडि विदेश आएको जस्तो छ आज।
5-6 महिना पनि घर गएको थिएनौँ कि हामी त्यतिखेर चाहिँ होइन। छट त्यस्तो गर्नु हुँदैन, राम्रो होइन। अब चाहिँ महिनामा एकचोटि चाहिँ जाउनु पऱ्यो जसरी।
अर्को प्र्याक्टिकल लेखेर बुझ्नु पऱ्यो।
काँक्रो छ क्या यार, आम्मा है रस यार, काँक्रो रहेछ, चोरेर उता उता भएको भए चाहिँ चोरेर खानु हुन्थ्यो। अब यता कसरी चोर्नु, मान्छे मान्छे छन् होइन, यता चोर्नै मिलेन, कसरी चोर्नु होइन। बाटोमा कहाँनिर स्टप लेखाएको छ देखाएको त त्यो ट्राफिकलाई त्यतिखेर झराउनु पर्ने हो है खासमा चाहिँ। अब त्यो ट्रायल सेन्टरमा स्टपमै रोक्नुपर्ने रे भनेर उहाँ फेल गराएको थियो त्यतिखेर भाइको। अब बाटो यो हाइवेमा नि त्यो स्टप भनेर लेखा भए चाहिँ एउटा कुरा थियो होइन, स्टपमै भएर रोक्नुपर्छ, कुन सर स्टपमै रोक्नुपर्छ भन्ने केही छ त? भगोलबाट सिङ क्या, ट्राफिक पनि निखोज्ने राम्रो पास भएको मान्छे पनि फेल गराइदियो यार त्यतिखेर। स्टपमै रोक्नुपर्छ, छुने स्टपमै छुनुपर्ने भनेर निखोज्यो होइन त,
फेरि त मैले नल्याउँदाखेरि
स्टपमै छुनुपर्ने रे क्या, फेरि छोएन भनेर फेल। के अचम्म है।
ठाउँ त अन्त्य दिनु।
हेर बनेपाको हालत यस्तो छ है केटा हो, विचार पुर्याउ, नआउँदा हुन्छ यस्तो बाटोमा त। यताबाट आएर पछि तल आयो, कस्तो हिलो छ त है, पानी परे परे छ, कुदौँ भने नि हिलो छाप्ला भने पिर पछाडिपट्टि, त्यो बिस्तारै कुदाएर बसेको, पछाडि गाडी आएर ल्याङल्याङ गरिरहेको फेरि। जाऊ अगाडि, पानी पऱ्यो भाइ, हँ ल यहाँ अलिकति यति यति पानी पर्दा हेर्न यहाँ यस्तो साल छ अनि डुबाउनु पर्दैन यहाँ ले, हँ यति मात्रै यहीँ हेर्न। ल आजलाई यति नै है गाइज, अब पानी पऱ्यो, म यति नै भिडियो बनाउँछु। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै म तपाईँहरूबाट अब छुट्टिन परिहाल्यो होइन, किन छुट्यौँ अहिले छुट्यौँ। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्, मनमा जति पीडा भने त्यसमा स्माइल ल्याउनुहोस् भन्दै तपाईँहरूबाट छुट्टिन्छु। बाई बाई, हस्त नमस्ते, ल बाई।